गङ्गा थापा म्याम यहाँ चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्छ। विश्वनिकेतन अहिले खचाखच विद्यार्थीहरूको एउटा विद्यालय, राम्रो विद्यालयको रूपमा चाहिँ नि बाहिर परिचित पनि छ। यत्रो विद्यार्थीहरूलाई तपाईँहरूले यो सिप विकास कार्यक्रममा सबैलाई कसरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, कसरी क्लासहरू चाहिँ व्यवस्थित गर्न सक्नुहुन्छ, त्यसको प्लानिङ के छ?
यो चाहिँ एउटा ठुलो चुनौती नै अहिले हाम्रो अगाडि सामु खडा भएको छ। अब हामी कहाँ यहाँ विद्यार्थी धेरै छन् र समस्या चाहिँ हामी कहाँ चाहिँ कस्तो भनेदेखि अब त्यो खालको पर्याप्त एउटा वातावरण जुन किसिमको हामीले विद्यालयले दिनुपर्ने त्यो अहिले हामीसँग भइरहेको अवस्था छैन। अब निर्माणको प्रक्रिया भएकोले कक्षा कोठा नै हामीसँग पर्याप्त मात्रामा नभएको र खेल मैदानदेखि लिएर एउटा लाइब्रेरीदेखि लिएर विभिन्न क्लब छ, कोर्ट क्लबको यो विभिन्न क्लब सञ्चालन गर्ने भवनहरू कोठाहरू पनि पर्याप्त नभएको हुनाले चाहिँ विद्यार्थीहरूलाई क्लासरुममै राखेर गर्नुपर्ने बाध्यता एकातिर छ, जसले गर्दा चाहिँ यो एउटा चुनौतीपूर्ण च्यालेन्ज नै हाम्रो लागि भएको छ। तर तैपनि हामीले यसलाई कसरी म्यानेज गरेर लाने भन्दाखेरि चाहिँ हामीले एउटा शुक्रबारको दिनमा चाहिँ शिक्षकहरूलाई विभिन्न रुटिनसहित यो रुटिनमै हामी राखिदिएका छौँ। यो अन्यल खालको वातावरण चाहिँ होइन कि एउटा अन्यल भएर कसले सञ्चालन गर्ने, कसले के गर्ने, कुन दिन के गर्ने भन्ने होइन कि हरेक दिनको लागि एउटा रुटिनमै हामी फिक्स गरेर प्रोग्राम राखेका छौँ। त्यो फिक्स प्रोग्राम अनुसारले शिक्षक जानुहुन्छ क्लासमा र उहाँले विभिन्न प्रोग्रामहरू के गर्नुपर्ने, उहाँको आफ्नो पठन पाठन यो कक्षाको पठन पाठनसँग सम्बन्धित सहक्रियाकलापहरू लिएर आउनुहुन्छ र त्यो क्लासमा गराएर म्यानेज गराएर लानु भएको छ। र अहिले महानगरले दिएको जुन सिप तालिम स्किल एजुकेसनको जुन क्लासेसहरू भइरहेछ, ब्युटिसियन, प्लम्बिङ र यो स्कल्पचरका क्लासेसहरू भइरहेछ, त्यसमा अब सीमित विद्यार्थी 90 दिनको लागि यिनीहरू यहाँनिर पार्टिसिपेट गरिरहेछन् र भोलि तिनीहरूले सिकेर आइसकेपछि त्यसैलाई फेरि हामीले ट्रान्सफर गरेर अरू विद्यार्थीलाई पनि रिले गर्ने, अरू क्लासेस अरू क्लासका विद्यार्थीहरूलाई पनि इन्ट्रेस्टेड विद्यार्थीहरूलाई तिनै मार्फत नै त्यो तालिम दिएर अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ हाम्रो प्लानिङ त्यसरी हामी अगाडि बढाएका छौँ। सकेसम्म चाहिँ अहिलेसम्म चाहिँ व्यवस्थित नै गर्न खोजिरहेछौँ र त्यस्तो खाले खासै समस्या चाहिँ आएको छैन।
जस्तो शिक्षकहरूलाई चाहिँ हामीले रुटिन नै बनाइदिएका छौँ भन्नुभयो होइन, सबै शिक्षकहरू एउटा त्यो स्किलफुल, पढाउन मात्रै बढी एक्सपिरियन्स भनौँ, अभ्यासात्मक हुनुहुन्छ, तर सिप विकासको लागि उहाँहरूलाई कठिन भएको छ कि छैन, के छ त्यति चाहिँ?
अब यहाँ खासै भन्दा के त्यो सिप विकास गर्ने हिसाबले नै उहाँले क्लास लिने सञ्चालन त भएको छैन होला पक्कै पनि, तर त्यो रुटिन बनाएर पठाउनु पर्ने कुरा चाहिँ त्यो हाम्रो एक्टिभिटिजहरूलाई चाहिँ नियमित रेगुलर सञ्चालनको लागि हो। अब पहिला एक्स्ट्रा एक्टिभिटिज भनेर चाहिँ अब केही सीमित विद्यार्थी, अब इन्ट्रेस्टेड विद्यार्थी मात्रै, अब छानिएर आएका विद्यार्थी मात्रै हुने गर्थे भनेदेखि चाहिँ अब चाहिँ सिप विकास, यो सिप विकास भन्दा पनि एक्स्ट्रा एक्टिभिटिज अन्तर्गत चाहिँ सम्पूर्ण विद्यार्थीले सहभागी हुन पाउने प्रावधान त्यो भएको छ। अहिले चाहिँ सबैले पार्टिसिपेट हुनैपर्छ। अब जस्तो हामी गएको शुक्रबार हामीले ह्यान्ड राइटिङ कम्पिटिसन गऱ्यौँ। अब ह्यान्ड राइटिङ कम्पिटिसन गर्दाखेरि चाहिँ त्यति बेला पहिला पहिलाको प्र्याक्टिसमा हाम्रो के थियो भने ह्यान्ड राइटिङ कम्पिटिसन को को इन्ट्रेस्टेड छ आऊ भनेर हामी त्यही आह्वान गर्दाखेरि उनीहरूलाई बोलाउँदाखेरि जति त्यतिलाई मात्रै ह्यान्ड राइटिङ कम्पिटिसन हुन्थ्यो।
जतिजना आउनुहुन्थ्यो त्यतिमा
अब चाहिँ त्यो हरेक क्लासमा चाहिँ ह्यान्ड राइटिङ कम्पिटिसन हरेक टिचरले गराउने, आजको फ्राइडेको आज हाम्रो प्रोग्राम ह्यान्ड राइटिङ कम्पिटिसन है भनेर सबैले ह्यान्ड राइटिङ गराउनुहुन्छ। अनि त्यसमध्येबाट छानेर आएकोलाई सेलेक्टेड सर्ट लिस्टेडलाई अनि माथि यो क्वार्टर फाइनल, सेमी फाइनल हुँदै फिनालेमा पुऱ्याएर पुरस्कृत गर्ने भन्ने जुन एउटा प्रोग्राम गऱ्यौँ वा अहिलेको प्लानिङ छ हाम्रो। त्यो प्लानिङ अन्तर्गत चाहिँ अहिले के देख्यो भने सबै विद्यार्थी बराबर सहभागी हुन पाउँदा चाहिँ त्यो चाहिँ साह्रो राम्रो कुरा भएको छ।
भनेपछि विद्यार्थीमा पार्सियालिटी जस्तो देखिएन।
त्यस्तो छैन, देखिया छैन।
भनेपछि यो सिप विकास कार्यक्रम अथवा जुन जुन क्लबहरू हुन्छ, जसरी यहाँहरूले कार्यक्रम अगाडि बढाउनु भएको छ, त्यसको मापन गर्न पनि यहाँहरू प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर, त्यो गरेका छौँ। अब आजको शुक्रबार चाहिँ हाम्रो सोलो सङ कम्पिटिसन छ। अब विद्यार्थीहरू गीतमा इन्ट्रेस्टेड छन्, डान्समा इन्ट्रेस्टेड छन्। अब कतिजना छन् त, अघि पछि भएको भए त अब दुई चारजना आउँथे, तिनलाई अब गवायो न प्रोग्राममा सेलेक्ट गरेर गाउन दियो, नाच्न दियो, त्यति मात्रै थियो, सम्म सीमित रहेको थियो। तर अब चाहिँ अब त्यो सबै क्लासबाट गर्दाखेरि कमसेकम त्यहाँ लुकेको कसैको कला पनि त होला नि त, हिडन, अब त्यो हामीलाई थाहा नभएको हुन्छ, यसले गीत गाउन सक्छ तर बच्चा साई नेचर हुन्छ, त्यति इन्ट्रोभर्ट खालको बच्चाहरू हुन्छन्, तिनलाई थाहा हुँदैन। अब सबलाई गाउन दिने, अनि गाएपछि ए यसको त राम्रो स्वर रहेछ, यसले गाउन सक्दो रहेछ, यसलाई अलिकति पोलिस गर्यो, ट्रेनिङ गर्यो, भोलि त भविष्यमा राम्रो सिङ्गर बन्ने रहेछ नि त यो भन्ने हिसाबको त्यो किसिमको चाहिँ अब चाहिँ हामीले चाहिँ
भनेपछि अब कतिपय टेलिभिजन प्रोग्रामहरूमा चाहिँ ट्यालेन्ट बच्चाहरूलाई छनौट गर्ने हामीले विभिन्न कार्यक्रमहरू हेरेका छौँ।
हजुर हजुर हजुर
भनेपछि त्यो ट्यालेन्ट बच्चा चाहिँ अब स्कुलबाटै छनौट भएर जान्छ, यसरी बुझ्दा हुन्छ होइन?
स्कुलबाटै हजुर, 100%।
भनेपछि जसलाई जेमा इच्छा छ, जेमा प्रगति गर्न चाहन्छ, उसले प्लेटफर्म विद्यालयबाटै पाउँछ।
हजुर पाउँछ, हजुर,
त्यो किसिमले यहाँहरूले विकास गरिराख्नु भएको छ।
हजुर हजुर।
अघि यहाँले भन्नुभयो एउटा चुनौती चाहिँ अलिकति ठाउँको, ग्राउन्डको, कक्षा कोठाको चुनौती एकातिर छ, अर्कातिर हाम्रो नेपाली मनोविज्ञान जस्तो विद्यालयमा कक्षा हुँदैन अथवा पढाइ हुँदैन भनेपछि यहाँहरूको त यत्रो विद्यार्थी हुनुहुन्छ, अनि यो शुक्रबार अब खासै पढाइ हुने होइन, अरू कुरा हुने हो, नगए नि हुन्छ भन्ने त्यो विद्यार्थीको मनोभावना पाउनु भएको छ कि छैन, के छ?
यो कतै कता कतै गाई गुई चाहिँ अलग सुन्नमा आउँछ। विद्यार्थीहरू सुरुका दिनमा चाहिँ अलि सुरुका दिनमा हामीले स्टार्ट गर्दाखेरि चाहिँ अलिकति यो म्यानेज गर्न नसक्दाखेरि चाहिँ त्यस्तो खालको मेसेजहरू पनि सुन्न आइयो होइन। विद्यार्थीहरूले चाहिँ पढाइ नै, अभिभावकले विशेष गरी पढाइ नै हुँदैन, शुक्रबार किन जानु पर्यो भन्ने जस्तो पनि खालको त्यो कुराहरू पनि आए। अब त्यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म को विद्यार्थीले भन्यो, कसरी भन्यो, किन भएन र के भएन, के खोज्या हो भन्ने हिसाबमा चाहिँ हामीले त्यो विद्यार्थीलाई नै कन्सल्ट गरेर त्यो विद्यार्थीको अभिभावकसम्म पुगेर त्यो गलत हो, उहाँले सोच्नु त्यो सोचेका कुराहरू गलत हुन् र उहाँले जे कुरा भन्न यो पढाइ भनेको उहाँहरूको सोचाइमा चाहिँ किताबमा पढेमा मात्रै हुने रहेछ कि भन्ने सोच रहेछ कि किताब पढे पनि बच्चाले हाम्रो ठुलो हुन्छ, गर्न सक्छ, तर एउटा किताब पढेर भोलिका दिनमा परीक्षा दिएर मात्रै त्यो विद्यार्थीले एउटा सर्टिफिकेट लिएर मात्रै ठुलो हुँदैन, उसले विभिन्न कुराहरू सिक्नुपर्ने हुन्छ, अलराउन्ड हुनु पर्यो, हरेक कुरामा ऊ अगाडि अग्रसर हुनु पर्यो भन्ने कुरा चाहिँ त्यो अभिभावकलाई पनि सायद जानकारी त्यति नभएको हुनसक्छ।
भनेपछि अभिभावकलाई त्यो जानकारी नहुँदाखेरि कतिपय अभिभावकहरूले यसको गहिराईमा पुग्नु भएको छैन होला होइन?
अनि हो हजुर।
त्यस्ता अभिभावकहरूलाई मोटिभेसन गर्नको लागि तपाईँहरूले कुनै योजना बनाउनु भएको छ कि छैन?
अब हामीले यो पेरेन्ट्स टिचर्स मिटिङै राख्ने भन्ने हाम्रो छ। अब यहाँ हामी यो शुक्रबार, यही शुक्रबार आजै थियो, यहाँ कक्षा वाइज यो ठाउँको अभावले गर्दाखेरि चाहिँ हामी सबै पेरेन्ट्सलाई एकैचोटि भेला गराएर गरौँ भन्ने प्लानिङ थियो, तर सम्भव नभएकोले चाहिँ अब हामीले चाहिँ निर्देशन के दिएका छौँ भने हरेक कक्षा शिक्षकले आफ्नो आफ्नो कक्षाको अभिभावकलाई बोलाएर चाहिँ त्यो राखेर यो सम्पूर्ण हाम्रो प्लानिङहरू, प्रोग्राम्सहरू कसरी सञ्चालन हुन्छ, के भइरहेछ स्कुलमा भन्ने कुरा चाहिँ जानकारी गराउनुपर्छ है भन्ने हिसाबमा चाहिँ अगाडि बढेका छौँ। हामीले पेरेन्ट्सहरूले यसरी जानकारी पाइरहेछन्।
हस्, यहाँलाई धन्यवाद छ।